18 दिनसम्म चलेको महाभारतको युद्धमा 1 अरब 66 करोड 20 वीरहरू मारिएका थिए। 1 लाख श्लोक भएको महाभारतलाई पाँचौं वेद पनि भनिन्छ, जसलाई महर्षि व्यासदेवले लिपिबद्ध गराउनु भएको थियो। साथीहरू नमस्कार, आज म तपाईलाई महाभारतको 5 रोचक विषयको बारेमा जानकारी लिएर आएको छु। यदि तपाईले मेरो युट्युब च्यानल खोजी ज्ञानकोलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोला। लागौं विषयवस्तुतर्फ। पहिलो नम्बरमा रहेको छ, भगवान श्रीकृष्णले आफ्नो बहिनी सुभद्रालाई अपहरण गरी विवाह गर्न अर्जुनलाई सल्लाह दिनुभएको थियो। जुन समय अर्जुन द्वारिकामा थिए त्यस समय उनले सुभद्रालाई आफ्नो रानी बनाउने इच्छा गरे। भगवान श्रीकृष्णसित पनि उनले आफ्नो इच्छा व्यक्त गरे। आफ्ना दाजु बलरामले सुभद्राको विवाह अन्यत्रै गर्ने तयारी गरिराख्नु भएको छ भन्ने कुरा श्रीकृष्ण जान्नुहुन्थ्यो। त्यसकारण उहाँले अर्जुनलाई सुभद्राको अपहरण गर्ने सल्लाह दिनुभयो। किनभने श्रीकृष्णले बलरामले गर्नुभएको तयारीको विरोध गर्ने साहस गर्न सक्नुहुन्न थियो। अत सबै मानिसहरू जुन समय रैवत पर्वतमा आनन्द मनाउन गएका थिए त्यस समय अर्जुनले श्रीकृष्णको गोप्य योजना अनुसार सुभद्राको अपहरण गरे। यस घटनाबाट बलदेव अर्जुनसित अत्याधिक रुष्ट भएर उनलाई मार्ने जस्तो गर्नुभयो। तर श्रीकृष्णले दाजुसित अनुनय विनय गरी अर्जुनलाई क्षमा दिलाउनु भयो। त्यसपछि अर्जुनसित सुभद्राको विधिवत विवाह भयो र सुभद्राबाट अभिमन्युको जन्म भयो। अभिमन्युको अकाल मृत्युबाट सुभद्रा अत्यन्तै दुखित थिइन्, तर परीक्षितको जन्मबाट उनी सुखी एवं सन्तुष्टि भइन्। दोस्रो नम्बरमा रहेको छ, गान्धारीले कुन्तीप्रतिको ईर्ष्याको कारणले गर्दा आफ्नो गर्भमा पिटेकी थिइन्। गान्धारी आफ्नो समयको परम सुन्दरी कन्या थिइन्। यिनमा सारा सद्गुणहरू हुँदाहुँदै पनि केही स्त्री सुलभ दुर्बलताहरू थिए। गान्धारी र कुन्ती दुवैजना गर्भिणी थिए। यद्यपि पहिले कुन्तीले नै छोरा पाइन्। यसबाट गान्धारी ईर्ष्यावश आफ्नो गर्भमा प्रहार गर्दछिन्। फलस्वरूप गर्भस्थ मासुको डल्लो बाहिर आयो। यिनी व्यासदेवको भक्ति गर्दथिन्, त्यसैले उहाँको आज्ञा बमोजिम मासुको त्यस डल्लोलाई 100 भागमा विभक्त गरियो। त्यसमध्ये प्रत्येक भाग बिस्तार बिस्तारै एक एक बालकको रूपमा विकसित भयो। यसरी गान्धारीको 100 भाइ छोराहरूको जन्म भयो। तेस्रो नम्बरमा रहेको छ, महामुनि विदुर दुर्योधनलाई जन्म समयमा नै मार्न चाहन्थे। जब दुर्योधनको जन्म हुने बेला भएको थियो त्यस समय काग, गिद्ध, चिल लगायतका चराहरू जोर जोरसँग कराइरहेका थिए। हावा हुन्डरी चलिरहेको थियो। समग्र पृथ्वीमा नै अशुभ हुने सङ्केतहरू देखिरहेका थिए। विदुर यो जान्दथे कि सम्पूर्ण कुरुवंशको विनाश गर्ने मान्छे जन्मिन लाग्यो भनेर। त्यसकारण दुर्योधनलाई जन्मकै समयमा मार्नका लागि धृतराष्ट्रलाई आग्रह गर्दछन्। तर धृतराष्ट्रले भन्दछन् कि बरु मेरो दुवै हात काटिदिनुस्, म सहन्छु, तर मेरो छोरालाई म मार्न सक्दिनँ। चौथो नम्बरमा रहेको छ, महाभारतको लेखक शङ्करपुत्र गणेश हुन् भने यसको वक्ता महर्षि व्यासदेव हुन्। जब महर्षि व्यासदेवले महाभारत लेख्नका लागि गणेशजीलाई आह्वान गर्नुभयो, गणेशजीले एउटा शर्त राख्नुभयो। शर्त यस्तो थियो, जबसम्म तपाईँ महाभारतको श्लोकहरू लगातार रूपमा भन्नुहुनेछ तबसम्म म लगातार रूपमा लेख्नेछु। जब तपाईँ रोकिनुहुनेछ म कलम बन्द गर्नेछु। व्यासदेवजीले उक्त शर्त मान्नुभयो र एउटा शर्त गणेशजीलाई पनि लगाउनुभयो। म श्लोक नरोकिकन भन्नेछु, तर तपाईँले मैले भनेको श्लोक उच्चारण गरेर र बुझेर मात्र लेख्नुपर्नेछ। उक्त शर्त गणेशजीले मान्नुभयो। त्यसकारण महाभारतको बीचबीचमा केही अप्ठ्यारो श्लोकहरू व्यासदेवजीले भन्नुहुन्थ्यो, जसलाई बुझ्न गणेशजीलाई केही समय लाग्दथ्यो। उक्त समयमा व्यासदेवजी आराम गर्नुहुन्थ्यो। यसरी 1 लाख श्लोक भएको महाभारत महाकाव्य तयार भएको थियो। पाँचौं नम्बरमा रहेको छ, जरासन्धको जन्म दुईवटा आमाहरूबाट भएको थियो। जरासन्धको पिता बृहदत्त मगधका अत्यन्तै सम्पन्न र शक्तिशाली राजा थिए। उनले काशीको राजाको दुईवटा छोरीहरूसित विवाह गरेका थिए, तर उनका कुनै सन्तान थिएनन्। दुवै पत्नीबाट कुनै पुत्र उत्पन्न नभएको हुँदा निराश भई राजा आफ्ना दुवै पत्नीहरूसँग जङ्गलमा गएर तपस्या गर्न लागे। त्यहाँ एकजना महर्षिले राजालाई पुत्र हुने वरदान दिए अनि रानीहरूलाई खानका लागि एउटा आँपको फल दिए। त्यो आँप जब रानीहरूले खाए उनीहरू गर्भवती भए। राजा आफ्ना रानीहरू गर्भिणी भएकोमा अत्यन्तै प्रसन्न थियो। तर जब समय पुरा भयो त्यस समय रानीहरूका गर्भबाट दुई भागमा विभाजित एउटा बालक उत्पन्न भयो। अशुभ ठानी यी दुवै भाग वनमा लगेर फालिदिए। त्यहाँ एउटा असुर जातिकी महिला बस्दथिन्। ऊ पहिला त रगत र मासु आफूलाई खानका लागि प्राप्त भयो भनेर अत्यन्तै खुसी भइन्, तर पछि उत्सुकतावश उसले त्यस दुवै भाग जोडिदिन्। त्यसबाट एउटा सर्वाङ्ग सम्पन्न बालक भयो र त्यसभित्र प्राण पनि सञ्चार हुन थाले। यस असुर महिलाको नाम जरा थियो। सन्तानविहीन राजाप्रति दया गरेर ऊ राजा कहाँ गई र त्यो सुन्दर बालक राजालाई उपहार चढाई। राजाले त्यस असुर महिलादेखि अत्यन्तै प्रसन्न भएर उसलाई यथेष्ट पुरस्कार माग्ने वचन दिए। उसले बालकको नाम आफ्नो नाममा राख्ने इच्छा व्यक्त गरी। यसरी त्यस बालकको नाम जरासंन्ध भयो, जसको अर्थ हो जरा नाम गरेको राक्षसीद्वारा सिलाइएको वा जोडिएको। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।